दाजु के गर्दै हुनुहुन्छ? सन्चै आरामै?
ठिकै छ केटा, तेरो के छ त? अलि उता टाढै बस है, छोइएला।
कस्तो कुरा गरेको दाइ तपाईँले?
किन यस्तो कुरा गरेको जीवनजी? आफू ठुलो जात भयो भन्दैमा सानो जातलाई हेप्ने?
तँ पनि उही बारीको मुला त होस् नि, के ठुला कुरा गर्छस्?
यस्तो जातीय कुरा नगर्नुस् जीवनजी।
त्यही त नि राम, कस्तो जातको घमण्ड गरेको हुन्।
अझै ठुला कुरा गर्छस् सानो जात भएर?
सानो ठुलो जातको कुरो होइन, हामी सबै एउटै बराबरी भन्न मात्र खोजेको।
कहिलेसम्मलाई हो यो भेदभाव? अब चुप बसेर हुँदैन, सुरु हुन्छ जातिय द्वन्द्व।
हो, यस्तै छुवाछुत र जातपातको कुराले समाजमा जातिय द्वन्द्व मच्चिरहेको छ। अझै पनि कतिपय दलितहरूलाई यस्तै सानातिना कुराहरूले धेरै दुःख भोग्नु परेको छ। त्यसैले हामीले आफ्नो गाउँ समाजको मुहार फेर्नुपर्छ। जाति द्वन्द्व।